8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर मनाइने श्रमिक दिवस तल्लो तहका श्रमिकहरूका लागि खासै महत्व राख्दैन। सरकारले सार्वजनिक विदा दिए पनि उनीहरूको दैनिकीमा कुनै परिवर्तन छैन।
हामी जस्तो मजदुरलाई त छुट्टीको आवश्यकता नै छैन, हामी गरेर खाने हो। अब जो कुर्सीमा होइन राजनीति गर्छ तिनीहरू त्यस्तो व्यक्तिहरूलाई चाहिँ छुट्टी आवश्यकता पर्छ, त्यही त हो नि। मजदुरी खाने गरेर खानेलाई जति मजदुरी गर्यो त्यति पैसामा आउने त नि, पारिश्रमिक नगरी कहाँबाट फल पाइन्छ भन्नु त।
मजदुरका लागि खोलिएका सङ्घ संस्थाहरूले राजनीतिक स्वार्थ पूरा गर्न संगठनमा रहेका मजदुरहरूको पक्षमा मात्रै काम गर्ने गरेको तल्लो तहका श्रमिकहरूको आरोप छ। केही ठूला उद्योग र कलकारखानाले सरकारले तोकेको श्रमको ज्याला र सुविधा प्रदान गरे पनि साना उद्योग र व्यवसायमा काम गर्ने मजदुरको अवस्थामा कुनै परिवर्तन आउन सकेको छैन।
राज्यले अलिकति असङ्गठित क्षेत्रलाई अलिकति विचार गरेर हेरेर यो बेला चाहिँ कमसेकम यदि छुट्टी नबसे पनि बिदा नलिँदा पनि यो राज्यले दिएको बिदा अथवा छुट्टीलाई चाहिँ अलिकति केही मजदुरहरूलाई चाहिँ केही रकम अथवा केही राहत राज्यबाट दिने केही सेवा सुविधा प्लस गरेर दिएदेखि चाहिँ वास्तवमा मजदुरले चाहिँ हामीले मजदुर दिवसमा चाहिँ हामीले राज्यले हामीलाई केही दिएको दियो, केही सहयोग गर्यो राज्यले भन्ने कुरा चाहिँ अनुभूति हुन सक्थ्यो र उहाँहरूले त्यो महसुस पनि गर्न सक्नुहुन्थ्यो।
श्रमिक दिवसका दिन सरकारले दिएको सार्वजनिक विदा ठूलाबडा र राजनीति गर्नेका लागि मात्रै उपयोगी बनेको दैनिकी ज्यालादारीमा काम गर्ने मजदुरहरूको गुनासो छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।